यो भ्लगिङ क्षेत्रमा लागेको कति भयो त
भयो 2 वर्ष, 2.5 वर्ष जति भयो, ठ्याक्कै 2.5 वर्ष पनि बढी भयो होला भ्लगिङ क्षेत्रमा।
भ्लगिङ क्षेत्रमा? अनि यही टाइममा हो अहिले फलोवर्स जति छ नि, यही 2-2.5 वर्षमै बनायो यति?
2.5 वर्षमै बनाएको त्यो साझा।
ए, अनि तिम्रो त्यो भ्लगिङ गर्छु भनेर आउँदा अगाडि फर्स्ट स्टेप नै यही तिमी अहिलेकै फिल्डमा हुन्छ नि, रेसिङ फिल्ड, यही यसमै गर्छु भन्ने थियो कि भ्लगिङ भन्दा पनि बिस्तारै यो आफै भ्लगिङमा परिणत भयो कि के हो त यो तिम्रो करियरको चाहिँ?
तपाईँले भ्लगिङमा परिणत चाहिँ भयो। करियर त कहाँ, यो बाइकिङ मनै नपर्ने नि पहिल्यैबाट।
ए
अब म अलि त्यो बाइक किन्ने सपना देख्ने टाइपको फ्यामिली पनि होइन नि त हाम्रो त। हाम्रो फ्यामिली त एकदमै लो मिडल क्लास हुन्छ नि, त्यस्तो टाइपको फ्यामिली हो क्या। अनि बाइक किन्ने, बाइक कुदाउने, अनि तपाईँको त्यो गाडी किन्ने भन्ने त्यस्तो केही पनि सपनाहरू थिएन। अनि बच्चैदेखिबाट पपुलर चाहिँ हुनुपर्ने, जसरी हुन्छ स्टेज प्रोग्रामहरूमा होइन पपुलर हुनुपर्ने टाइपको यताउता थियो।
ए
पछि डान्स फिल्डतिर लाग्यो, डान्समा लाग्यो नि त, डेन्जर लाग्यो नि।
ए डान्स पनि लाग्यो? ए,
बिहान 4 बजी उठेर डान्स सिक्थ्यो, अनि दिउँसो कामहरू गर्थ्यो।
घरमा सिक्ने कि केन्द्रमा?
कहाँ केन्द्रमा नि, कहाँ हाम्रो त्यहाँ उसमा।
तिम्रो साँच्ची घर चाहिँ कहाँ? मकवानपुर?
मेरो घर चाहिँ मकवानपुर, काठमाडौँ बसेको चाहिँ 10-12 वर्ष भयो।
मकवानपुर। 10-12 वर्ष।
बिहे पछाडि त काठमाडौँ बसेको।
अनि यो डान्स सिक्यो भनेपछि बच्चा बेला चाहिँ गाउँमै?
होइन, गाउँमा चाहिँ म नाच्थेँ मात्रै। बिहे गरिसके पछाडि सुरु भयो कि मेरो लाइफको सबै कुराहरू, बुझ्नु होइन?
ए,
बिहे गरिसके पछाडि जे पनि मेरो बिहे गरी पछाडि सुरु भयो, किनभने त सानै उमेरमा बिहे गरियो।
धेरै छ।
17 चान्चुन, 17 रनिङ त थियो म, 17 रनिङमा बिहे गऱ्यो।
17मा है?
त्यस पछाडि अनि काठमाडौँतिर आइयो, आइसके पछाडि गाउँमा नाच्ने।
अनि ए, एकछिन कुरा काटेँ, बुहारी भेटा कहाँ कसरी के के हो त्यो पनि सानो सुनिहालौँ।
ए स्टोरी त केही पनि छैन त, फेसबुकमा लभ पऱ्यो, त्यो नोकिया फोनमा यसो च्याटिङहरू गर्ने क्रममा लभ पऱ्यो।
ए,
अनि त्यहाँबाट हामी भेटौँ न भन्ने कुरा हो पहिला सुरुमा त।
सेम सेम एज थियो कि?
नै होइन नि, ऊ 15 रनिङ थियो त्यहाँ, 14 कि 14 कि 15 त्यस्तै त्यस्तै थियो। अनि त्यस्तै थियो। अनि भेटौँ न भन्ने कुरा हो। ऊ पनि 8-9 कति पढ्दै थियो। अनि भेटौँ न त भन्ने कुरा हो। अनि ऊ पनि भागेर काठमाडौँ आयो, अनि म पनि काठमाडौँ आएँ।
ए,
अनि भेट्ने बित्तिकै पहिलो भेटमै बिहे गऱ्यो क्या हामीले। अनि त्यतिकै अब कुरा भइरहेको थियो 1-1.5 महिना अगाडिदेखि, दुई महिना जस्तो भएको थियो।
मन पर्यो दुईजनाको सबै मन।
अनि त्यहाँबाट अनि जाउँ न त, अब हाम्रो समाज चाहिँ कस्तो छ भने उता हाम्रोतिर 12-13 वर्षमा बिहे गर्छन् क्या केटाकेटी।
ए,
12 नर्मल्ली कमैले गर्छन्, 12-13मा चाहिँ, 15-16मा चाहिँ धेरैले गरेर हुन्छन्। अनि यसो मलाई पनि अब समाजमा भइरहेछ गइरहेछ भनेर चाहिँ मैले नि गरेँ, भगाइयो। अनि सबै कुरा नर्मल नर्मल हुँदै गइरहेको थियो। फेरि अब गाउँमै बस्नु मात्रै पनि राम्रो होइन, बुढीलाई एउटा साडी किन्ने पैसा छैन, कुर्ता सुरुवाल किन्ने पैसा छैन, केही के त गर्नु पऱ्यो, कमाउनु पऱ्यो, अनि जमाउनु पऱ्यो भन्ने क्रममा चाहिँ काठमाडौँ छिरेँ।
ए,
अनि काठमाडौँ छिरिसके पछाडि वास्तविक जिन्दगी चाहिँ सुरु भयो। गाह्रो भयो दाइ, धेरै गाह्रो भयो। अनि दुःखै दुःख दुःखै दुःख दुःखै दुःख दुःखै दुःख दुःखै दुःख गरेर डान्सहरू सिकियो। अनि डान्समा चाहिँ तपाईँको डान्समा भन्दा नि नेपालमा हरेक चिजमा अलिकति राजनीति बुझ्नुहुन्छ नि तपाईँले, हरेक चिजमा क्या, त्यो डान्समा मात्र नभनिकन नि सबै चिजमा डान्समा पनि डेन्जर राजनीति।
राजनीति नभनौँ, खुट्टा तान्ने प्रविधि होला।
खुट्टा तान्ने भन्दा नि त्यसलाई के भन्छ, अब तपाईँको केही गरी तपाईँ डान्स राम्रो गर्नुहुन्छ, तर तपाईँले मान्छे चिने छैन, तपाईँले कोही प्रड्युसर चिने छैन, तपाईँले कोही डिरेक्टर चिने छैन भने तपाईँ राम्रो नाच्ने मात्र हो, तपाईँ मान्छे राम्रो मात्र हो क्या, बुझ्नु होइन?
पाउँछ
तपाईँले ठिक्क नाच्न आउँछ, त्यो नर्मल्ली काम चलाउ नाच्न आउँछ, अनि तपाईँको चाहिँ कोही चिनिया छ, पैसा यता उता डिरेक्टर सिरेक्टर चिनिया छ मात्रै, पैसा मात्र भए पनि काम पाउँछ है तपाईँले, होइन, मैले नि काम गरेँ झन्डै 2-3 वर्ष डान्स सिकेँ, 2-3 वर्ष काम गरेँ फिल्डमा, म्युजिक भिडियोहरू ब्याकग्राउन्ड डान्सर भएर काम गरेँ, अनि सबै कामहरू गरेँ।
भने गरे है।
तर अफर आउने, राम्रो राम्रो सिङ्गरको गीतको अफरहरू आउने, तर पैसा माग्ने 40,000 50,000 1 लाख 1.5 लाख।
ए उल्टो,
हामीले पैसा तिरेर उल्टो त्यो गीत खेल्नुपर्ने।
त्यही त,
अफर चाहिँ आउने फेरि, ओहो भाइ राम्रो रहेछ होइन, हाइटी पनि रहेछ, मोडल बन्न लायकको रहेछ भन्ने, तर पैसा चाहिँ उल्टो तिर्नुपर्ने।
उल्टो।
अनि त्यही भएर कहिले पनि अगाडि बढ्नै सकेन। अनि मैले फिल्ड नै छोडिदिएँ।
ए
यस्तो भएको थियो, त्यो फिल्ड छोड्ने बेलामा पनि तपाईँको के भएको थियो भने, एउटा त्यो उसमा बौद्धमा एउटा लोसारको प्रोग्राम हुन्छ क्या, अनि त्यसको लागि चाहिँ डान्स प्रिपेयर भइरहेको थियो हाम्रो। अनि त्यहाँबाट अनि म चाहिँ अब यो लास्ट डान्स, मेरो लाइफको अन्तिम डान्स यही, अब स्टेजमा जताततै भनेर त्यो दिन नाचेर स्टेजबाट ओर्लेर एक्लै रोएर घर गएको कि म, त्यो फिल्डमा केही नदेखेर। धेरैले सपोर्ट गर्थ्यो, तर मुखले मात्र सपोर्ट गर्नु र व्यवहारमा सपोर्ट गर्नुमा अलिक फरक भयो।
त्यो दिनबाट साँच्चीकै कुनै पर्फर्मेन्स गरिएन त्यसपछि?
गरेन। त्यस पछाडि म त सायद म नाच्दिनँ नै, म खासै नाच्दिनँ नि, टिकटकतिर कहिले काहीँ यसो झलक झुलक हो, नत्र म रियल लाइफमा त्यसरी नाच्दिनँ। त्यो सोसियल मिडियामा चाहिँ अलिकति इन्टरटेनमेन्टको लागि यसो चलिदिइरहेको।
डान्सप्रति नै फ्रस्ट्रेसन आयो कि करियर?
फ्रस्ट्रेसन भइगयो नि त है। मै सँगसँगै मैले सिकाएको स्टुडेन्टहरू चाहिँ म्युजिक भिडियो भक्का गरिरहेछ, ऊ चाहिँ अब विदेशी देश गएर आएको के नाचे होला जस्तो लाग्थ्यो है। उनीहरू चाहिँ अब म्युजिक भिडियो गरिरहेछ, यो गरिरहेछ, त्यो गरिरहेछ, तर आफ्नो त्यो भएन नि त। त्यस पछाडि अनि मैले छोडेँ। अनि छोडे पछाडि के गरौँ कस्तो गरौँ भइरहेको थियो। पपुलर त हुनु थियो नि त, अनि पपुलर हुनुपर्ने त्यति बेला ठ्याक्कै त्यो भ्लगिङको सिनारियो त्यो पिक टाइम थियो कि त्यो बेलामा। अहिले बरु अलिक डाउन होला होइन, त्यो बेलामा चाहिँ धेरैले भ्लगिङ गर्न सुरु गरिरहेको थियो क्या, सबैजनाले सुरु गरिरहेको थियो। अनि सुरु गरेको 1-1.5 वर्ष भइसकेको थियो, मजाले चल्ने भइसक्यो।
भनेपछि तिमीले त्यो डान्स करियर चाहिँ 3-4 वर्षै हिँड्यो त्यसमा,
3-4 वर्ष 5 वर्ष हिँड्यो होला म।
4-5 वर्ष हिँड्यो। त्यही बेलामा छोरी पनि त्यही बेला नै भयो, गाउँबाट काठमाडौँ आएछ, स्ट्रगल गरेछ, त्यही बेला बच्चा पनि भएछ, करियर पनि राम्रोसित चलेको छैन।
छोरी पनि, छोरी त सानै थियो त्यही बेला हो। छैन कहाँ भाडा तिर्न, सामान किन्ने पैसाहरू नहुने, सपोर्ट गर्ने विदेशमा बसेको साथीभाइहरूले सपोर्ट गर्थ्यो त्यति बेला। थोरै थोरै भयो नि, डान्सबाट पैसा नआउने, मलाई त्यहीँ रुचि, बुढी पनि फ्रस्ट्रेट हुन्थ्यो बिचरा है, पैसै नआउने काम गरिरहेछ बुढोले। म भन्छु पछि आउँछ भन्छु, त्यो पछि कहिले पनि आएन क्या, जति मिहिनेत गरेर आएन त्यो पछि।
ए
त्यो पछि नआएको भएर मैले डान्स छोडेँ। त्यो पछि आउँछ भन्छ नि, त्यो पछि नै आएन क्या, अब त्यो पछि भन्ने चिज नै आएन क्या त्यो चिजमा। जहिले राजनीति मात्र हुने, आफ्नैले ठगिदिने क्या, आफ्नै सरकारकोले। अब हामीलाई चाहिँ के भन्थ्यो भने ब्याकग्राउन्ड डान्स गरेको पैसा आउँदैन, तिमीहरूलाई अपर्च्युनिटी होस्, काम सिक्न पाइन्छ भनेर लान्थ्यो। तर खासमा त्यहाँ पैसा आउँदो रहेछ क्या, त्यो ब्याकग्राउन्ड डान्स गरेको पैसा आउँदो रहेछ। एकजना बराबर 2000 1500 भनेपछि अब 10 जना लग्यो भने कति हुन्छ? त्यो सबै उसले खाने क्या।
भनेपछि बिचको यो दलालले
त्यो बिचको दलाल के भन्नु, आफ्नै आफू जो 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 लान्छ नि हामीलाई, आफ्नै मान्छेले खाइदिने क्या त्यो पैसा,
अब कुरा सुन्दा त अब त्यो दलालै भन्नु पर्यो, दलालै भयो नि।
दलालै जस्तो क्या। अब हामीसँग बोल्दा मिठो बोल्ने,
यता कन्भिन्स गऱ्यो, खाजा खुवायो, उता चाहिँ सबै। ए
छैन। अनि त्यो कुराहरू पनि पछि पछि थाहा पाउँदै गएको, त्यस्तो त्यस्तो राजनीतिहरू चल्छ यहाँ। धेरै कुराहरू भएर चाहिँ डान्स छोड्यो। तर मन लाग्छ, म त पछि भ्लगिङमा लागिसकेर पनि म सिक्न गएको थिएँ, डान्स सिक्न गएको थिएँ। पछि अलिकति लाज लाग्यो, किन लाज लाग्यो भन्दाखेरि आफू चाहिँ यत्रो अग्लो है, अनि अलिक उमेर पनि त्यस्तै, अनि छोरी पनि हुर्किसकेको छ, अनि सबैजना बच्चा बच्चा देखेर अलिकति अप्ठ्यारो लाग्यो, अनि फेरि छोडिदिएँ फेरि भयो
अझै बच्चा बच्चा। तर यस्तो यो डान्स पनि एउटा कला क्षेत्रको एउटा पाटो हो। अब त्यसको त उमेर यो ऊ भन्दा पनि आफ्नो इच्छा छ भने त्यो गरिराख्दाखेरि हुन्छ।
दाइ। त्यो चाहिँ हुँदैन, तर अलिकति आफूले आफैलाई अप्ठ्यारो लाग्यो मात्र हो, नत्र त उमेर यताउता भन्ने हुँदैन।
डान्सर चाहिँ, डान्सर मान्छे चाहिँ बवालै हुन्छ है दाइ।
है।
तपाईँ डान्सरसँग मतलब अलि मेहनत गरेको, म त जम्मा 2-4 वर्ष त त्यहाँ 10 वर्ष 11 वर्ष त्यही फिल्डमा भिजेको मान्छेहरूसँग कुरा जे पनि गर्न सक्छ जस्तो लाग्छ मलाई।
है।
डान्सर गाह्रो छ कि डान्स कला त्यो त्यसै सिक्छु भनेर पनि हुँदैन दाइ।
तर धेरै कलाकारहरू जस्तै दिलीप रायमाझी उहाँहरू जस्तो दिग्गज कलाकारहरू यही डान्सिङ फिल्डबाटै नै त ब्याकग्राउन्ड डान्सर हुँदै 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 अहिले यो लेभलको हुनुभयो होइन।
अगाडि धेरै
यसमा पनि छ नि कुनै एउटा एक्जाम्पल दिन सकिने व्यक्तित्वहरू त यसमा पनि छ।
छ अब।
अब हजारौँ लाखौँ फ्रस्ट्रेट भएर गएको पनि होला होइन, त्यसमा तिमी पनि एकजना परिहाल्यो होइन।
ए दाइ, मेरो साथीको टिम थियो वाइल्ड रिभर्स क्रू भन्ने, नेपालको अहिलेसम्म पनि एउटा नम्बर 1 ग्रुप हो कि उनीहरू, number 1 group, dancing group number 1। त्यो बेलामा इन्डियामा गएर अनेक गरेर आएको केटाहरू अहिले बिचरा दुबईमा डान्स बारमा काम गर्छ, नाच्छन् क्या केटाहरू,
हो है।
त्यस्तो हालत छ अहिले। अब जस्तै अब सुशान्त खत्री
हो।
नेपालमा कसैले उसलाई रेस्पेक्ट नै खासै गरेको जस्तो पनि लाग्दैन, इन्डियामा मान्छेले उसलाई ढोक्छ।
गरेन।
नेपालमा खै के हो के हो सबै कुरामा राजनीति जस्तो लाग्छ। अब अहिले भ्लगिङमा आए पछाडि पनि मलाई यो त राजनीति नै जस्तो लाग्छ, यो के के हो के के हो त यो। अब भ्लगिङमा आयो हजुर
तर मलाई चाहिँ के पनि लाग्छ भने सेलिब्रिटी भएपछि अलिकति आफ्नो वेटमा नै बस्नुपर्छ जस्तो लाग्छ कि। जस्तै
भन्नुपर्ने हो।
अब जुनसुकै बार क्लबमा हरेक दिन जस्तो भेटिने हिँड्ने जस्तो जहाँ पनि जुन क्यामेरा अगाडिदेखि नै नाचिदिने गर्न थालेपछि त्यसको त्यति वेट हुँदैन होइन, त्यस्तो लाग्छ।
हो हो, अलिकति हेर्ने
करियर वाइज नै खोज्नु पऱ्यो नि त, करियर नै खोजेर चाहिँ हिँड्नु पऱ्यो नि होइन। त्यो हिसाब भएको त्यो पनि एउटा समस्याको पाटोको छ।
समस्याको पार्ट त अब नेपालमा त धेरै नै छ नि। समस्याको पार्ट त के के हो के के हो दाइ, नेपालमा त अब सबै कुरामा समस्या समस्या मात्रै देख्छु भने म त्यस्तो हो कि यो ठाउँ नै यस्तो भएर हो कि समस्या समस्याको मात्र देख्छु। जति जे गर्दा नि समस्या, जुन फिल्डमा नि समस्या, जे अब अहिले मान्छे बिजनेस गर्नै डराइरहेको छ नेपालमा, के बिजनेस गर्ने कस्तो गर्ने हो कि होइन। कति मेरै अगाडि कति साथीभाइहरू डुबेर बिजोग भएर बसेका छन्।
हो।
अनि अब के नयाँ गरौँ भने अब झन् युट्युब सुट्युब यताउता गऱ्यो, अब यसमा नि खोइ के हो के हो त यो राम्रो कन्टेन्ट नहेर्ने, कसले कसको बुढी कसलाई पहिल्यै गयो। अब तपाईँको पोडकास्टमा अब यो अगाडि मेरो सुरुको पोडकास्टमै कति मिठो कुराहरू भयो होला, उहाँको स्ट्रगलदेखि के कुराहरू भयो होला नि त, मैले नि हेरेको छैन हेर्न चाहिँ, तपाईँले हिजो देखाउनु भएको थियो त्यो चिजमा तपाईँको अरूले हेर्दैन होला क्या त्यो चिज चाहिँ, त्यो जुन चाहिँ अब मेरो पिटाइ खाइरहेछ यो त्यो लाखौँ भ्युज गइरहेछ नि त, के हो के हो के त्यो माइन्ड नै अर्कै भइसक्यो जस्तो लाग्छ मलाई यो देशमा।
नेगेटिभ माइन्ड, नेगेटिभ चिजमा चाहिँ चाँडै छिट्टै मान्छे अट्र्याक्ट भएर अनि त्यो चिजलाई चाहिँ बढी मान्छेले फोकस गर्ने भएपछि अनि त्यसले त हो नि समाजमा नैराश्यता छाउने भने त्यो पनि एकदम ठुलो प्रब्लम। अहिले त प्रब्लमै त्यही त हो नि, झन् अहिलेको जेन्जिस पुस्ता त फुल नेगेटिभ, त्यो राम्रो प्रवचन दिएको भनौँ अथवा राम्रो कन्टेन्ट कसैले क्रिएट गरेर छ भने उसको भ्युज खत्तम, अनि एउटा नेता अथवा एउटा ठुलो मान्छेलाई चाहिँ मुख छाडेको अथवा गाली गरेको कन्टेन्ट आयो भने लाखौँ भ्युज जान्छ।
फुल नेगेटिभ खतम।
यही चिजको विरुद्धमा चाहिँ हामीले यो पोडकास्ट पनि सुरु गरेको हो क्या। हामीले चाहिँ पोजिटिभ म्यासेज दिनुपर्छ। युथहरूमा फ्रस्ट्रेसन छ, हो फ्रस्ट्रेसन छ, तर अब फ्रस्ट्रेसन छ भन्दा पनि त्यसको सल्युसन ननिकाल्ने त हामीले सल्युसन निकाल्नु पऱ्यो नि त।
हो सही त्यही।
अनि हामी त्यो प्रब्लमबाट भाग्ने कि सल्युसन निकाल्नतिर लाग्ने त, सल्युसन निकाल्नतिर लाग्ने हो नि त। त्यसको चाहिँ एउटा सुरुवात गर्न खोजे हो, पोजिटिभिटीको चाहिँ सुरुवात गर्न खोजे हो। अनि अब अघि कुरा गर्दै जाँदा त्यसपछि तिमी बिस्तारै भ्लगिङमा आयो, भ्लगिङ चाहिँ तिमीसँग भ्लगिङको तिमीले केही पढेर हुन्छ नि, केही सिकेर गर्न थाल्यौ कि आफै त्यो कन्भर्ट हुँदै गयो भ्लगिङमा?
त्यसरी सिकेर गर्दै थालेको भए यो अहिलेको जुन घटनाहरू घट्दैन थियो होला क्या। सिकेर गरेको भए, अरूसँग बुझेर अथवा केही विदेशीहरूको एक दुईवटा भ्लग मात्रै हेरेर सुरु गरे भए सायद म यहाँ अहिले यस्तो अवस्थामा हुँदैन, मेरो आफ्नै मेहनत हुन्थ्यो होला, आफ्नै कुराहरू हुन्थ्यो होला। के भयो भने भ्लगिङ सुरु त गर्यो, नेपालको त हेर्नु पर्यो। भ्लगिङ हरेक भ्लगरको कि त कन्ट्रोभर्सी भएर माथि गएको छ, कि त एक्सिडेन्ट भएर, कि त लफडा नै। तपाईँको जुनसुकै भ्लगरहरूको होइन धेरै कुराहरू कन्ट्रोभर्सीबाटै माथि गएको छ क्या।
है।
अनि हामीले के सिकियो त भन्दाखेरि ए लडाइँ झगडा यो एक्सन सेक्सन अनि एक्सिडेन्ट त्यो चाहिँ भ्लगिङमा चाहिँदो रहेछ भाइरल हुनको लागि।
भाइरल हुन।
त्यस्तो त्यस्तो सोचहरू आइसके पछाडि हामीले पनि अब त्यो एक्सिडेन्टको भिडियोहरू हाल्न थाल्यौँ।
ए
फेरि हुन पनि भ्युज जाने, फेरि अब अरू नर्मल भिडियोमा 50 भ्युज पनि नजाने, यसो कोही जुधिरहेछ अथवा के एक्सिडेन्ट सेक्सिडेन्ट भएको छ 50,000 भ्युज जाने। अनि त्यस्तो भइसके पछाडि त्यता त्यतै लाग्यो क्या, त्यही भ्लगिङ चाहिँ त्यसरी सुरु भयो भनौँ न। अब अहिले मेरो भ्लगको हेर्ने हो भने जुन जुन भिडियो चाहिँ हाइलाइटमा भ्यू गएको भिडियोहरू हुन्छ नि, त्यो चाहिँ सबै एक्सिडेन्ट, फाइट, लफडा, कन्ट्रोभर्सी त्यो छ। जुन जुनमा कम भ्यू छ त्यसमा चाहिँ यति राम्रो राम्रो ठाउँहरूलाई एक्सप्लोर गरेको छ, यति राम्रो ठाउँहरू सिनेमेटिक छ, म्युजिकहरू खोजेर होइन, कपिराइट नन कपिराइट म्युजिक खोजेर गरेको चिजहरू चाहिँ छैन।
त्यसमा चाहिँ युज छैन।
भ्लगिङ अलिकति म यहाँ यो अहिले 100K पुग्यो हिजो,
100K पुग्यो, ल बधाई छ, बधाई छ, बधाई छ।
100K अनि खुसी चाहिँ छैन,
अस्ति भर्खर कुरा गरे जस्तो लाग्यो है, तिमी 100K पुग्न लाग्छ के, ल बधाई छ ल
खुसी छैन क्या त्यस्तरी।
है।
अब तपाईँलाई थाहा छ त के
त्यसो भए त तिम्रो यो अहिलेको कुराले तिम्रो अब यो भ्लगिङ क्षेत्र, युट्युब क्षेत्रको एक्सपिरियन्स पनि बोक्या मान्छेको मैले त सल्लाह सुनेर मलाई त डर लाग्यो, किनभने हामी त यो साइबर सर्कलको अहिले यो मेरो हाम्रो पोडकास्टको चाहिँ उद्देश्य नै पोजिटिभ कुरा, राम्रो कुरा मात्रै समाजमा फैलाउने, राम्रो कुराहरूलाई मात्रै चाहिँ एक्सप्लोर गर्ने भन्ने छ। भनेपछि कि अब म यो तिमीलाई के लाग्छ युट्युबको एक्सपिरियन्स, अब मलाई एकदम धेरै मिहिनेत गर्नु पर्ला कि मैले आश अलि मार्नु पर्ला कि के छ त? अब म त यस्तो कन्ट्रोभर्सी बिना नै पोजिटिभिटीबाट सुरु गर्ने भनेको के छ मलाई सल्लाह? ल फ्याक्ट भन्दा हुन्छ, केही मान्नु पर्दैन हुन्छ नि,
पोजिटिभबाट अलि गाह्रो होला, धेरै गाह्रो होला।
धेरै गाह्रो होला भन न।
धेरैजनाले यो गर्न खोजिरहेको पनि छ नेपालमा, धेरैजनाको सुनिरहेको पनि हुन्छ, अनि धेरैजनाले कोसिस चाहिँ गरिरहेको छ, तर अलिक गाह्रो होला, अलि भन्दा धेरै गाह्रो होला पोजिटिभिटीबाट जानको लागि नेपालमा।
त्यही त, मलाई त म त फ्रस्ट्रेट अहिले नै सुन्दै फ्रस्ट्रेट हुन थालेँ
अब तपाईँको सिसन बानिया दाईको भ्लगहरू हेर्नु, अनि उहाँको भ्यू हेर्नु, अनि उहाँको सब्सक्राइबर हेर्नु, अथवा अब त्यसको ठाउँमा कुनै एउटा मोटो भ्लगर अथवा अरू भ्लगरहरूको हेर्नु। सिसन बानिया दाईकोमा 50,000 भ्युज गएको हुन्छ, त्यो के भन्छ कन्टेन्ट यस्तो बवाल हुन्छ कि यति मेहनत गरेर खिचेको हुन्छ कि कुरै नगरौँ। अब यतापट्टि ए मुखसुख छाडिदिएको छ, ए यो यताउता भनिदिएको छ एउटा नर्मल भ्लगर, उसको 5 लाख 6 लाख भ्युज हुन्छ, अनि सब्सक्राइबर मिलियनभन्दा माथि। त्यहाँबाट अन्दाजा गर्नु न अब मान्छेले के खोज्छन् भन्ने कुरा।
है। ओहो,
पोजिटिभ कुराहरूले चाहिँ
हाम्रो लागि त ठुलो चुनौती हुने त बिजु यो त हामी त
होइन, फेरि पोजिटिभ कुरालाई अगाडि बढाएको राम्रो नि। मान्छेले, मान्छे त हो, बुझ्छन् नि कुनै बेला, तर अलिकति पोजिटिभ कुराहरूबाट तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने जनताले चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्छ। तपाईँको 5 भ्युज आएको र त्यो नेगेटिभ कुरा गरेर 500 भ्युज गएकोमा धेरै फरक हुन्छ नि। त्यो 5जना तपाईँको लागि एनी टाइम उभिरहेको हुन्छ भने त्यो 500जना को हो को हुन्छ क्या, त्यो चाहिँ हो क्या।
ल thank you, thank you. यति भयो नि अलिकति पनि ऊर्जा दियो, मोटिभेसन दियो।
त्यो चाहिँ हो क्या फेरि। अब अहिले त मेरो त तपाईँको सबै त्यो नेगेटिभ नेगेटिभ गइरहेछ। जो जसले मेरो अरू पनि भ्लग हेरेर मलाई सपोर्ट गर्नुहुन्छ, अरू जुन मेरो जर्नीमा हुन्छ नि, मेरो त अरू भ्लगहरू पनि छ नि त, त्यो फाइट एक्सिडेन्ट मात्र छैन नि त, अरू भ्लगहरू हेरेर सपोर्ट गर्नु, उनीहरू एनी टाइम मेरो लागि उभिरहनु भएको छ उहाँहरू भनौँ न। तर जो जो यो एक्सिडेन्ट यो उसबाट आउनुहुन्छ नि, यो लफडा आउनुहुन्छ, उहाँ भोलि जानुहुन्छ। तर त्यो मान्छे जसले चाहिँ मलाई त्यो भिडियोमा नि सपोर्ट गरेको छ, जुन भिडियो चाहिँ नर्मल भिडियोहरू छ, अब अलि पोजिटिभ कुराहरू छ त्यसमा पनि सपोर्ट गरिरहेछ भनेपछि चाहिँ उनीहरूले चाहिँ एनी टाइम एनीवेयर हुन्छ नि, अब जताततै उनीहरूले चाहिँ सपोर्ट गरेर हुन्छ। त्यो चाहिँ फेरि मेन बलियो पार्ट हो क्या पोजिटिभ कुराको चाहिँ, मलाई लागेको कुरा है, फेरि गलत पनि हुनसक्छ।
त्यही त, कन्ट्रोभर्सीको कुरा निस्किहाल्यो अनि अहिले एकदम चर्चामा रहेको अब तिम्रो आफ्नै घटना होइन, के कसो हो यो एकदम बुझ्न इच्छा पनि लागेको।
घटना
केबाट सुरु भयो, कस्तो हो यो झगडा भयो, तिमीले पिटाइ खायौ, फेरि मैले त कता कता सुन्छु तिम्रो यो दोस्रोचोटि आक्रमण भयो, तिमीले दोस्रोचोटि पिटाइ खायौ रे होइन।
दोस्रो
अब तिमी पनि साँच्चीकै अब झगड्या हो कि तिमीले पहिला मान्छे पिटेर तिमीलाई आक्रमण गर्या हो कि होइन, मान्छे कन्फ्युज हुन सक्छ नि त। त्यहीमाथि अब अर्जुन लामा भनेको छ होइन, लामा भनेपछि अलिकति रिस कडा, हात हालिहाल्ने खालको भन्ने मान्छेमा त्यो खालको एउटा मानसिकता पनि छ। के हो त, तिमी आफै झगड्या हो कि तिमीलाई बारम्बार आक्रमण भइरहने कारणहरू सबै एकचोटि सुनौँ न, के कस्तो हो त?
बच्चैदेखि ड्याडी मम्मीको त्यो भनाइ नै लडाइँ झगडा गर्नु हुँदैन, नराम्रो काम गऱ्यो भने नराम्रो नै हुन्छ पछि गएर, सङ्गत राम्रो गर्नुपर्छ, अरूले दुःख गरेर तिमीलाई फाइदा हुँदैन, तिमी आफै दुःख गर्नुपर्छ भन्ने कुराहरू, जाँड रक्सी खानु गलत हो, चुरोट बिडी खानु गलत हो, त्यस्तरी सिकेर आएको मान्छे हो कि म चाहिँ। मम्मी ड्याडी यताउता होइन, सबै समाजको मान्छेहरू सबैजना, हाम्रो गाउँ त त्यस्तरी लडाइँ झगडा कमै गर्थ्यो पहिल्यैदेखिबाट। अनि तपाईँको मेरो पहिल्यैदेखिको कुरा नै लडाइँ झगडा गर्नुहुन्न भने बिचमा एकचोटि सङ्गतको फल भनौँ न, धन्दा नै त्यो एक वर्ष जति म त्यसरी हिँडेँ। त्यो एक वर्ष चाहिँ म डेन्जर लडाइँ झगडा, हप्तै बेसी लडाइँ झगडा, कहिले खुट्टा काटेर आउने, कहिले यहाँ काँधतिर यतातिर काटेर आउने, कहिले टाउको फुटाएर आउने, त्यस्तो टाइपको लडाइँ झगडाहरू हुन थाल्यो। सङ्गत के हाम्रै चिनजानको दाईहरू हुनुहुन्थ्यो, मामा भन्थेँ मैले चाहिँ, म मान्छे चाहिँ दाईहरू हो, तर त्यो कताबाट कताबाट एक दिन त्यो मामा भन्ने छ, त्यसरी आएको त्यो चिजलाई अब छोड्नुपर्छ भनेर सङ्गतै छोडेर म यो भ्लगिङ फिल्डमा आएको हो क्या। अनि भ्लगिङ फिल्डमा आइसके पछाडि अब मेरो त इन्सपिरेसन लिएको मान्छेहरू नै अलिक राम्रो राम्रो मान्छेको इन्सपिरेसन लिएछु कि मैले। अब जस्तो सिसन दाई, प्रिदेव जोशी, कुल भए, यो गोर्खाली राइडर, उहाँहरू भनेको चाहिँ यो लडाइँ झगडाबाट टाढै हुनुहुन्छ क्या। अनि म पनि यही चिजलाई फलो गर्छु भनेर हिँडेको मान्छे क्या। के भयो भने जहिले पोजिटिभ कुराहरू गर्ने, पोजिटिभ भ्लग बनाउने, नेगेटिभ के गरे मेरो गलत शब्दहरू बोल्यो भने त्यसमा माफी माग्ने, बरु हातै जोड्ने होइन, त्यस्तो खालको मान्छे। अब त्यो दिन चाहिँ के भयो भन्दाखेरि अब त्यहाँ एउटा रेस थियो क्या, रेस डट टेम्पल भन्ने एउटा ठाउँमा, डट यो चाहिँ 11 महिना अगाडि, जेठ 5 गते सायद 2081 साल जेठ 5 गते शनिबारको दिन, जेठ 5 सायद म कन्फ्युज भयो होला, जेठ 5 नै हो, 11 महिना अगाडि सुरु भएको है।
यो कहिलेको कुरा? यो 11 महिना अगाडि। 11 गते, ए 11 महिना, 11 महिना अगाडि हो।
त्यहाँ रेस थियो, उनीहरूले रेस अर्गनाइज गरिरहेको थियो। त्यहाँ रेसमा चाहिँ म जान लाथेँ, फेरि नजाउँ कि जस्तो पनि भइरहेको थियो, फेरि जाउँ कि जस्तो पनि भइरहेको थियो। अनि एकजना दाईको साथीले त्यहाँ यसो हाम्रो टायरको त्यहाँ स्पोन्सर पनि छ, आउनु, यसो क्यामेरा पनि खिचिदिनु, अनि यसो तपाईँलाई यसो केही स्पोन्सर कार्डहरू यताउता, अब टिकट सिकट हामी हेरिदिन्छौँ भन्ने कुराहरू हो। अब ओके, मेरो त जम्मा 14K subscriber थियो, बल्ल बल्ल पुगेको थियो त्यो पनि। अनि जाउँ 14K थियो।
14K।
अनि जाउँ न त भन्ने भयो। अनि गइयो, गएर अनि welcome गरियो मजाले। टायर थियो एउटा, टायर कम्पनीको थियो। अनि त्यहाँ गएर उनीहरूले त्यहाँ टायर राखेको रहेछ, त्यो भिडियोहरू खिचेँ। अनि त्यहाँबाट रेसहरू पनि सुरु भयो, रेसहरूको भिडियो पनि खिचेँ, मजाले इन्जोय गरेँ आस है। अनि गेम सक्यो, भीम होना भन्ने एउटा दाई हुनुहुन्छ, उहाँले जित्नुभयो। अनि उहाँले जितिसके पछाडि चाहिँ अनि ओहो भीम होनाले जित्यो दौडेर गएर त्यहाँ कुद्दै थिएँ। अनि सिसन बानिया दाईको त म त फ्यान, सिसन बानिया दाई आउनु आएर चाहिँ त्यहाँ। अनि हेर्छु मान्छे त्यो माइकिङमा आवाज आइरहेको छ, मान्छे देखिरहेको छैन, कहाँ हो कहाँ हो मान्छे थियो, अब कहाँनिर बसेर बोलिरहेको नै थाहा भएन क्या।
त्यति धेरै मान्छे थियो। ए
अनि दाईलाई भेट्नु पऱ्यो, कसरी भेट्ने त, अब मान्छे त खोज्नु पऱ्यो। आधी घन्टा जति खोजेँ मैले, त्यो स्टेजतिर हेरेँ, त्यो साइडको त्यो जुन मान्छे उभिरहेको ठाउँदेखि जताततै हेरेँ, मान्छे छैन। अनि यसो एक्कासी आँखा पऱ्यो, त्यो रेस गर्ने ट्र्याकभित्र हुनुहुँदो रहेछ उहाँ चाहिँ, रेस ट्र्याकभित्र क्या, जहाँ बाइक कुदाउँछ त्यहाँभित्र हुनुहुँदो रहेछ उहाँ।
ए
अनि ओहो त्यहाँ पो हुनुहुँदो रहेछ। अनि मैले मेरो जुन त्यो स्पोन्सर जुन छ, अब त्यो कार्ड लगाएको छ, उहाँलाई यो कार्ड लगाएर म त्यहाँ जान मिल्छ भित्र भन्ने कुरा गरेँ। अनि उहाँले के भन्नुभयो, हुन्छ हाम्रै हो, अब त झन् रेस पनि सकिसक्यो भन्ने कुरो गर्नुभयो। अनि त्यहाँ रेस सकिसके पछाडि क्या, रेस सकिसक्यो, जितिसक्यो, सेलिब्रेट गर्दैछ उनीहरूले, त्यो सब भ्लग भिडियोमै छ मेरो होइन।
रेस सकिसकेपछिको अवस्था।
अनि त्यहाँबाट अनि के भयो भन्दा तपाईँको जानु मिल्छ भने चाहिँ जानु परेन। अनि ट्याक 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 गइरहेको थिएँ म, हातमा के फोनमा के हेर्दै थिएँ, पुस गऱ्यो। म यहाँबाट कहाँ पुगिदिइरहेको क्या, त्यो धकेलेको क्या, त्यो एउटा बाउन्सर हुनुहुँदो रहेछ, उहाँले चाहिँ अब धकेल्नु भयो मलाई।
त्यो तपाईँको भिडियोमा पनि छ।
भिडियोमा त्यो धकेलेको चाहिँ छैन, धकेलिसके पछाडिको चाहिँ छ। अनि धकेलिसके पछाडि अनि मैले अनि उहाँलाई के भने, किन धकेल्नु भयो, राम्रै भयो भने। अनि के रे, त्यहाँबाट मेरो पाल मोबाइल निकालेँ। अनि यसरी धकेल्न मिल्छ मान्छेलाई, तिमीले मुखले पनि भन्न सकिन्थ्यो होइन, यत्रो स्पोन्सरको कार्ड लगाएको छ, मुखले पनि भन्न सकिन्थ्यो कि यसरी धकेल्न मिल्छ मान्छेलाई
त्यो भिडियोमा भनेको छ यो।
भनेको छ, यो प्रपर भिडियो छ। अनि त्यही बेलामा एउटा त्यो त्यहाँको सञ्चालकहरूमध्ये एक हुनुहुँदो रहेछ उहाँ, मनिष गुरुङ भन्ने, उहाँ आउनुभयो। अब एकजनाको लेडिज हुनुहुन्थ्यो, उहाँसँग आउनुभयो, के भएको कस्तो भनेर उहाँलाई मैले सम्झाएँ, यो यो तरिकाले म यसरी आएको, अनि यहाँ चाहिँ जान खोज्दा यसरी धकलियो, भित्र जान दिएको छैन क्या।
ए
त्यही त, भित्र जान दिएको छैन, मैले थाहा पाएँ, तर भनेर होइन, भन्दैमा के बिग्रिन्छ त, धकेल्ने भने नि त कस्तो पुस गरेको थियो, फोर्सफुल्ली पुस गरेको थियो नि त।
त्यो पनि फोर्सफुल्ली।
अनि भन्ने हो नि त भनेको, ए ल त्यस्तो केही भएन। अनि के भन्छ, भिडियो गर्नु दिएको छैन, भिडियो चाहिँ नगर अरे। उनीहरूले त्यो प्रोग्राम बनाएको छ त्यो एरियामा, हाम्रो चाहिँ प्रचार प्रसार गरिदेऊ भन्ने टाइपले झन् भिडियो बनाऊ भनेर त बोलाएको हो नि त त्यहाँ जुन उसको स्पोन्सरले त। अनि अब उसले भिडियो बनाउनु मिल्दैन भनिरहेछ भनिसके पछाडि राम्रो कामलाई चाहिँ हामीले राम्रो देखाउनु अरे, अनि उनीहरूले नराम्रो गर्यो भने हामीले भिडियो बनाउनु नमिल्ने अरे भन्ने जस्तो कुराहरू हो कि मेरो मनमा। किन नबनाउने भिडियो, भिडियो बनाउने मैले भन्नु भने। अनि त्यहाँबाट अनि त्यो आफ्नो साइड लाएँ, म आफ्नो साइड लाएँ। त्यो त पछाडि त फेरि के उसको दिमागमा के सड्क्यो, पछि पछि आएछ क्या, पछि पछि त्यही मनिष गुरुङ भन्ने अर्गनाइजरको आएर अनि को भनेर भिडियो बनायो तैँले, म यहाँको साहु हो, मुखसुख छाड्यो है, म यहाँको साहु हो, को भनेर भिडियो बनाएको तैँले?
कुन चाहिँ बाउन्सर कि ए मनिष अर्गनाइजर? ऊ चाहिँ त्यो डट टेम्पलको साउ।
साहु नै रे, अब रे नहुन पनि सक्छ रे, अब पार्टनरहरूमध्ये होला कि के होला, अब उनीहरूको।
अरे
अनि त्यहाँबाट सुरु भयो, केटाहरू बोलायो, यसो केटाहरू बोलायो, उसको त अब त्यहाँ त उसकै ठाउँ हो, मसँग टिम थियो, केटाहरू टन्नै थियो, झगडा गर्न नचाहेको के दाइ, टन्नै थियो कि मसँग, मैसँग गएको मात्रै 16-17 जना थियो त्यहाँभित्र।
उसले बोलायो, तिमी चाहिँ एक्लै थियौ?
अब एउटै फिल्डमा भइसके पछाडि सबैजना आफ्नै हो कि त्यहाँ बाइकिङ फिल्डको सबै देखिरहने अनुहारहरू उनीहरू मात्र नचिनेको हो कि मैले।
त्यहाँबाट पाट्टा पुट्टा यो त्यो डेन्जर पिटाइहाल्यो, हात हाल्न सुरु गर्यो।
उनीहरूले हात हाल्न सुरु गर्यो।
म लडाइँ झगडा नगर्ने भनेर बाहिर भागेँ। बाहिर भाग्दाखेरि लखटी लखटी आएर हान्यो। अनि त्यहाँबाट पुलिस प्रशासन आयो त्यहीँको त्यो, अनि इजब भन्ने त्यो पनि अहिले जुन काण्ड गरेको मेन त्यो त्यति बेला आयो। अनि ए ठुल्ठुलो कुरो गर्यो, तँ जान नहुने ठाउँमा जाने, चाहिने नचाहिने भिडियो खिच्ने।
त्यतिखेर त्यो पुलिसले छुट्याइरहेको बेलामा
पुलिसले समातिरहेको छ, ऊ आएर मलाई थर्काइरहेको छ। हस् छोडिदियो, मैले केही गर्न सक्ने पनि होइन, म लडाइँ झगडा गर्ने मान्छे पनि होइन भने उनीहरूसँग ल ठिक छ अब जे हो।
कतिको घाइते भएको थियो त्यतिखेर?
त्यति बेला त जिउमा धेरै हानेको थियो, जिउ चाहिँ पुरै दुखेको थियो, जिउ चाहिँ पुरै दुखेको थियो। अनि यही आँखामा हानेको थियो, यो आँखा चाहिँ के भन्छ त्यति बेला नर्मल मात्र सुन्निएको थियो, नर्मल सुन्निएको थियो। अनि के भन्छ म चाहिँ त्यहाँबाट सके पछाडि पिटियो, अनि कुरा सुरु गर्यो, ए भित्र लगेर यस्तो थर्काइयो कि कुरै नगरौँ त्यो के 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 भने।
भित्र लगेर भन्नाले कहाँभित्र?
अब त्यहाँ पुलिस समाते, पुलिस समातिसकेपछि उनीहरूको एउटा रुम जस्तो छ क्या त्यहाँभित्र, अफिस जस्तो रुम जस्तो छ, अनि त्यहाँभित्र लग्यो।
ए उनीहरूकै अफिस।
त्यहाँ गरिसके पछाडि गफ गर्ने भनेर त्यहाँ लगेर त अनि धोबी थर्काइयो मलाई त।
ल दुई पक्ष बसेर गफ गर्ने भनेर लग्यो।
के भन्छ मैले के भन्यो भने म तपाईँहरूलाई झन् सपोर्ट गर्न आएको, तपाईँहरूको यो यो काम यताउता भनेर सपोर्ट गर्न आएको, अनि तपाईँहरूले मलाई यसरी हात हाल्ने भन्दाखेरि उनीहरूले के भन्यो भने तैँले सपोर्ट गर्नुपर्छ, तेरो सब्सक्राइबर कति छ, अनि जति भए पनि म सपोर्ट गर्न आएको, तैँले सपोर्ट गर्नु पर्दैन, हाम्रो बाहिर देखिछ हौ, सिसन बानिया, राजकुमार थापा मगर को को आएको छ, कति भ्लगरहरू छ, तैँले सपोर्ट गर्नुपर्छ हामीलाई टाइपको कुराहरू गर्यो।
ए
ल ठिक छ होइन, मैले अब गल्ती गरेँ नि त, म यहाँ त्यहाँ जानु नै गल्ती हो भन्ने जस्तो फिल भयो मलाई। ल ओके भइहाल्यो त। त्यो के के भिडियोहरू खिचेको छ सब डिलिट गरेँ, मेरो फोन स्विच अफ भयो, मैले चाहिँ स्विच अफ गरिसकेको थिएँ कि, भिडियो हाइडमा राखेर स्विच अफ गरिसकेको थिएँ कि, मेरो फोन स्विच अफ हो, म डिलिट गरिदिन्छु है, डिलिट गर है। त्यहाँबाट म निस्केँ, त्यहाँबाट निस्केँ म।
फर्काएर।
अनि अब भिडियो सिडियो हाल्दिनँ भन्ने कुराहरू थियो मेरो मनमा। म चिलमा फर्केँ, आएँ घरमा आएँ, एकदम त्यो माइन्ड सेटै अर्कै भइरहेको थियो। अनि होइन त्यो कस्तो कस्तो दुःखहरू झेलेर आएको मान्छे हो नि त म त, यो त नर्मल जस्तो लाग्यो क्या मलाई, हो छोडिदिउँ अब कुनै बेला मैले पनि पाएँ भने अब यसो मिलाएर कुरा सुरा गरौँला, अब कानुनी हिसाबले हुन्छ कसरी हुन्छ, केटाहरूलाई सम्झाएर हुन्छ के हुन्छ भन्ने कुराहरू भयो। अनि बुढीलाई सुनायो, यता बुढी रिसाएर अब फायर हो, अब चोटसोट थिएन नि त त्यस्तरी। अनि रिस चाहिँ उठेछ उसलाई। अनि त्यहाँबाट अनि ल भिडियो सिडियो नहाल्ने अब भइहाल्यो, अब छोडिदिउँ भनेर अनि म चाहिँ अर्को भिडियोहरू हालेँ।
त्यतिखेर तिमीले त्यो खिचिरहेको मोबाइल सोबाइलहरू चाहिँ फुट्ने हराउने त्यस्तो केही भएको थिएन, त्यही चोटपटक चाहिँ लाग्यो।
त्यस्तो केही पनि भएन, चोटपट लाग्यो, डेन्जर, जिउ पुरै दुखेको, धेरैले हानेको थियो नि त त्यो बेलामा त। म त भिडियो नहाल्ने सोचमा थियो, अब किन है फोकटमा हालिरहनु, होस् भइहाल्यो जे भयो भयो भन्ने कुरा भइरहेको थियो। अनि भोलिपल्ट नै हालेन, पर्सिपल्ट नै हालेन, मैले अर्कै भिडियो हालेँ, मैले अर्कै एक्स्ट्रा भ्लगहरू थियो त्यो हालेँ। अनि अरू मान्छेहरूले भिडियोहरू हालेको देख्यो क्या त्यहाँ, अरू मान्छेहरूले भिडियो हाल्दाखेरि चाहिँ के भयो त्यहाँ भन्दाखेरि तपाईँको, अनि अरू मान्छेहरूले भिडियो हाल्दाखेरि चाहिँ त्यहाँ के भयो तपाईँको भन्दाखेरि गलत मेसेजहरू गयो त्यहाँ, किन पिटेको यसलाई भन्दाखेरि चाहिँ यसले चाहिँ गलत भिडियोहरू खिचेको, अथवा यसले चाहिँ के भन्छ केटीलाई नराम्रो भनेर भिडियो खिचेको, त्यही भएर यसलाई हानेको यहाँ भन्ने कुराहरू अरूको भ्लगमा देख्यो क्या। अनि त्यस पछाडि त अनि मलाई त अब डिफेन्ड त गर्नु पऱ्यो नि त, के हो कस्तो हो त भन्नु पऱ्यो नि त। अनि मैले अनि यो कारणले यहाँनिर यसरी जाँदाखेरि म यस्तो भएको भनेर भिडियो पोस्ट गरिदिएँ। बेलुका 9 बजी भिडियो पोस्ट गरेँ, बिहान उठ्दाखेरि 1.5 लाख भ्यू।
ए
देशभरिको मान्छेहरू सबैजना मिलेर अब सबैजनाले मलाई सपोर्ट गरेर अनि सब्सक्राइबर पनि त्यतिखेर बढ्यो। अनि अब मुद्दा हाल्नुपर्छ, लिगल एक्सनमा जानुपर्छ भन्ने कुराहरू भयो। होइन नजाउँ भन्ने पनि भयो मलाई, फेरि अब यत्तिकै छोडिदिउँ भन्ने कुराहरू भयो। फेरि साथीभाइहरूले यताउता गरेर लिगलतिर जाउँ यताउता भनेर लिगलतिर गएँ। जाहेरी दर्ता भएन, निवेदन लियो। निवेदन लिने बित्तिकै के भन्छ उनीहरू भाग्न थाल्यो। पछि अनि उनीहरू एक दिन दुई दिन नआए पछाडि त म त जाहेरी त हाल्नु पऱ्यो।
पुलिसले बोलाइराख्दाखेरि आएन भने त्यहाँ जाहेरी दर्ता हुँदो रहेछ। मैले जाहेरी सायरी लेखेर गएँ सिधै। अनि जब त्यो जाहेरी दिने बेलामा म गइरहेको थिएँ त्यति बेला चाहिँ उनीहरूको मान्छे चाहिँ त्यही चौकीभित्रै थियो रहेछ क्या। कतिखेर को आउँछ, कसले के लेखेर ल्याइरहेछ त्यो सबै भन्ने क्या, अपडेट गर्ने उनीहरूलाई। अनि म त्यहाँ जाहेरी बोकेर जाने बित्तिकै त अब उनीहरूलाई पनि डर भइन्छ। अनि त्यहाँबाट अनि फोन गरेर आऊ भने चाहिँ ठ्याक्कै जाहेरी दिन लाग्दाखेरि ठ्याक्कै आइपुगेको थियो क्या त्यो मान्छेहरू।
कति दिन त्यो
2-3 दिन लाग्यो, 3-4 दिन नै लाग्यो। 2-4 दिनसम्मै म चौकी धाएँ, 2-3 चोटि त म चौकी नै धाएँ।
धाइरहनु।
अनि जाहेरी पनि 2-3 ठाउँमा लेखाएँ, उसलाई लेख्नै नआउँदो रहेछ, जाहेरी भन्नु खोइ के लेखिदिँदो रहेछ, पैसा मात्रै त्यो अनेक थरी हुँदो रहेछ यो होइन। कानुनको काम गर्छ भन्छ मान्छेहरू, कानुन मिचेर काम गर्दछ तिनीहरू। अनि त्यसलाई जाहेरी लेख्न आउँदैन भने आउँदैन हुनु, पैसा लिने जाहेरी लेख्ने, जाहेरी लेखेर 2000 लिने, 2000 2500। अनि पैसा लिने त्यो चाहिँ जाहेरी होइन, त्यो निवेदन भन्दा नि काम छैन भन्छ फेरि त्यहाँ, अलिक गाह्रो क्या। अनि त्यसरी दिएको चिजहरू के भन्छ त्यहाँ जाहेर दिन लाग्दाखेरि चाहिँ अनि उनीहरू आयो पछाडि ल कुरा गर्ने, कहिले कुरा गर्ने, मनिष गुरुङ कहिले ल्याउने भन्ने कुरा भयो।
आयो अनि
अनि त्यसको दुई दिन पछाडि त्यो दिन चाहिँ म मनिष गुरुङ लिएर आउँछु अनि तिमी नै आऊ भन्नु भन्यो त्यहाँको त्यो अर्को मान्छेहरूले क्या, मलाई हात हाल्ने मान्छे चाहियो नि त त्यहाँ। अनि त्यहाँबाट 2 दिन पछाडि हामी झन्डै 60-70 जना सब्सक्राइबर, मेरो साथीहरू धेरै जस्तो मेरो साथीहरू थियो, अनि सब्सक्राइबर शुभचिन्तकहरू गरेर 60-70 जना हामी यहाँबाट गयो।
शुभचिन्तकहरू
ए बाइक चलाएर सबैजना लाइन पारेर गयो धुलिखेल। धुलिखेल गइसके पछाडि भित्र राखेर कुरो गरियो। चौकीभित्र हाम्रो मान्छे त्यस्तै चाहिँ 10-12 जना, अनि उनीहरूको 8-9 जना 10-12 जना त्यस्तै कुरा गरियो बाहिर त्यो एउटा त्यो प्रतीक्षालय जस्तोमा। अनि त्यहाँबाट अनि प्रतीक्षालयसम्म कुरा गरिसके पछाडि चाहिँ तपाईँको दुईतिरै एग्रेसिभ मात्र भइरहेको क्या। एग्रेसिभ मात्र भइसके पछाडि त त्यहाँ कुरो मिल्दैन नि त।
समाधान निस्कियो।
त्यहाँबाट त्यहाँको पुलिसले के भन्यो, ए यहाँ एग्रेसिभ यिनीहरू रिसाएको रिसाएको गऱ्यो, अब यिनीहरूलाई चाहिँ कुनामा के अर्को कोठामा लगेर दुईजनालाई मात्र राखेर कुरा गर्नुपर्छ, नत्र कुरा मिल्दैन भन्ने कुरो। अनि हामी चाहिँ अनि भित्र लगेर त्यो मनिष गुरुङ र म, अनि त्यहाँबाट अनि भित्र गएको उनीहरूको 3-4 जना छिर्यो, म एक्लै हो।
दुईजना मात्रै भनेर मनिष गुरुङ। ए
अनि मैले अनि एक दुईजना दाईहरू लगेर गएको थिएँ नि त, दाईहरूलाई दाई आइदिनु न, अब म एक्लै हो, यिनीहरूले त मान्छे छिरायो भनेको, उहाँ दाईहरू पनि आउनुभयो। अनि आइसके पछाडि अनि त्यहाँभित्र कुरा हो, जे गर्दा नि मै डाउन भइरहेछ क्या, जे कुरा गर्दा नि मै डाउन भइरहेछ है त्यहाँभित्र, के भन्ने के भन्ने अब। अनि पछि 2 मिनट 4 मिनट 5 मिनट कुरा गर्दै गयो, कुरा गर्दै गयो, पछि त आफूले लगेको त्यो केटाहरू नै एगेन्स्टमा बोल्न थाल्यो क्या।
ए
खोइ किन थाहा भएन फेरि एगेन्स्टमा भनेको चाहिँ अब उनीहरूकै सपोर्ट लिएको जसरी उनीहरूसँगै मिलेको हो कि जसरी बोल्न थाल्यो क्या। उनीहरू जे भने नि हस् भनिदिने क्या। अनि म चाहिँ हुन्न भन्ने, अनि म हुन्न भन्ने बित्तिकै तपाईँको भाइ मानेकै छैन भनिदिने। उहाँ दाईहरू फेरि अनि त्यहाँबाट अनि ए भाइ हाले ए कुर्सी तामाङबाट क्या ल आफैले लगेको मान्छेहरू अलिकति घात घात जस्तो भयो त्यहाँ त्यो बेलामा, चित्त दुखाएको थियो त्यो बेलामा चाहिँ। अनि म यहाँबाट जसरी निस्किनुपर्छ, अब मेलमिलाप गरेर भए पनि जे गरेर निस्किनुपर्छ, अबदेखि यो टपिक नै ननिकाल्ने, यसरी म अगाडि नबढ्ने, म मेरै मेहनतले अगाडि बढ्छु भन्ने कुराहरू मनमा आयो 11 महिना अगाडि।
11 महिना अगाडि।
अनि मैले त्यति बेला तिनीहरूले भिडियो डिलिट गर 50,000 दिन्छु यताउता भनेर भनेको थियो।
ए यस्तोहरू नि दिएको थियो।
अनि त्यहाँबाट अनि भिडियो डिलिट नगर्ने, म 50,000 पनि नलिने, म केस सेस पनि नगर्ने, म छुट्ने, अब यहाँबाट जाने म भन्नु भन्दाखेरि होइन यहाँ आइसके पछाडि त मेलमिलाप त गर्नुपर्छ, जसरी पनि मेलमिलाप गर्नुपर्छ। फेरि त्यो आफ्नै मान्छेले फेरि के भन्नु थाल्यो, ए 50,000 आयो त अब धेरै डिलिट गर्दै भाइ, ए पपुलर हुनु भइसक्यो, ए तिमी भाइरल भइसक्यो अब डिलिट गर्दै ल, आफ्नै मान्छेले क्या। अनि मैले त्यो मान्छेलाई के भनेर सम्झाइरहेको छु भने यो चाहिँ फिल्म जस्तो हो क्या, उसले हात हाल्यो, यो चाहिँ फर्स्ट पार्ट हो। अब इन्टरभल पछाडि उसले जब मेरो भिडियोमा आएर सरी गल्ती भयो होइन, डट टेम्पलबाट गल्ती भयो जब भन्छ नि, तब चाहिँ फुल मुभी हो क्या यो भनेर सम्झाइरहेको छु म होइन। मान्दै मान्दैन।
त्यस पछाडि अनि के गरौँ के गरौँ के गरौँ के गरौँ, दिमाग पुरै ह्याङ भइसक्यो, त्यसै त टेन्सनमा छु। अनि त्यहाँबाट तपाईँको ल म भिडियो डिलिट गर्छु, तर मेरो यहाँबाट इन्कम भएको छ कति, त्यो $200 $150 कस्तो आइसकेको थियो क्या। अनि त्यो भने ह्युज अमाउन्ट हो नि त, अब हाम्रो लागि त अलिकति राम्रै पैसा हो क्या। त्यो आएपछि अनि म डिलिट गर्छु, तपाईँहरूको पैसा चाहिँ चाहिँदैन, अब दिने भयो नि अब मलाई त्यस्तो फरक पर्दैन भन्ने जस्तो कुराहरू भयो। अनि त्यहाँबाट अनि कागजमा अबदेखि यसरी लडाइँ झगडा नगर्ने, यो त्यो, अबको आएको प्रोग्रामहरूमा मिस्टर हिस्ट्री आरएललाई डट टेम्पलबाट बरु स्पोन्सर गरेर भिडियो खिच्न बोलाउने टाइपको कुराहरू लेखेर ल्याप्चे लाएर साइन गरेर, अनि त्यहाँबाट अनि तिनीहरूले 50,000 पनि दिएन।
ए
अनि म बाहिर आएँ। अनि त्यहाँबाट अनि मसँग त्यो जुन 70जना 75जना मान्छेहरू
त्यो एकैछिन मैले काटेँ, त्यो मेलमिलाप गर्ने कागजमा त्यो भिडियो डिलिट गर भन्ने विषय चाहिँ उल्लेख गरेको थियो कि थिएन?
पैसा दिने, भिडियो डिलिट गर्ने भन्ने कुराहरू सबै लेखा, सबै लेखा छ। यति यति गते यसरी भएको उसमा यस्तो भएको हुनाले अब आज मेलमिलापमा चाहिँ तपाईँको के भन्छ यो पक्षले यति दिने अनि ऊ पक्षले चाहिँ यतिको के भन्छ त्यो कागज सबै क्या त्यो प्रोपर, अबदेखि भेट्दाखेरि हाँसेर बोल्ने बोल्ने टाइपको कुराहरू सबै लेखेर। आफूलाई त चित्त बुझेको छैन। म त अनि बाहिर आएर उनीहरूलाई भनौँ जस्तो लाग्यो, त्यत्रो सबैजना एग्रेसिभ छ नि त त्यहाँ त, मुड सबैजना रिसाइरहेको छ नि त। भनौँ भने अब फेरि अलिक गाह्रो होला फेरि है, मलाई भन्न आइरहेछ, फेरि गाह्रो होला, फेरि रिसमा फेरि ढुङ्गासुङ्गा हान्दैला चौकीतिर, फेरि थुन्देला होइन, चौकी हो, त्यस पछाडि फेरि तिनीहरूको एरिया हो, उनीहरू धुलीखेलकै हो नि त। धुलीखेलकै मान्छे धुलीखेलमै गएर हामीले गुन्डागर्दी टाइपको, हाम्रो फेरि त्यस्तो मेन्टालिटी पनि छैन। त्यही भएर होइन बरु मिल्यो भनिदिउँ, जो होगा देखा जाएमा, घर पुगिसकेपछि एउटा भिडियो हालौँला, अनि त्यहाँबाट आजको दिनबाट यो केस सक्यो भन्ने कुरा हो मेरो मनमा। सबैजनालाई लिएँ, एक ठाउँमा राखेँ, अनि खानासाना खाइयो, गफसफ गरियो। ल मलाई यसरी चाहिँ त बुझेन, त्यसको लागि अब सरी भनेर सबैजनाले, तपाईँहरूलाई मैले त्यहाँ भनेन, आज यहाँ अहिले भन्यो, अब ठिक छ, अब छोडिदिने, अब म योभन्दा सक्दिनँ, म फ्यामिली भएको मान्छे भनेर त्यसरी छोडेको यो केस। एउटा भिडियो बनाएँ, त्यहाँबाट उनीहरूको नाम पनि लिएन, उनीहरूको कुनै पनि प्रोग्राममा जाँदा पनि गएन, प्रोग्रामै भएन। त्यस पछाडि उनीहरूको खासै प्रोग्राम भएन,
त्यो भिडियो चाहिँ डिलिट गरे गरेन?
गरेन। मैले उनीहरूले पैसा दिएन, पैसा नदिने बित्तिकै भिडियो किन डिलिट गर्ने भने
मैले क्षतिपूर्ति बाबतको पैसा जुन कबुल गरेर कागजमा लेखेको
कागजमा लेखेर
मेलमिलाप गरेको पैसा रकम चाहिँ दिएन।
गरेको दिएन, उनीहरूले दिएन।
त्यो नदिएपछि भिडियो डिलिट गरेन।
मैले 3-4 घन्टा कुरेँ, 3-4 घन्टै मैले त त्यो भिडियो त प्राइभेटमा राखेको थिएँ नि त, हरेक भिडियोहरू त्यसको लागि बनाएको हरेक भिडियोहरू। अनि 3-4 घन्टा कुऱ्यो, आएन। अब ल पैसा नआए पछाडि म नि किन भिडियो किन प्राइभेट राख्ने भन्ने हो। अनि त्यहाँबाट उनीहरूले कन्ट्याक्ट पनि गरेन, अनि भिडियो त्यतिकै गयो। त्यहाँबाट आफ्नो आफ्नै दुनियाँ सबै कुराहरू बिर्स्यो। म पनि खुसी हुन थालेँ फ्यामिलीसँग, मैले पनि नयाँ कुराहरू सिक्न थालेँ, मैले पनि नयाँ नयाँ चिजहरू गर्न थालेँ भ्लगिङमा। त्यो डट टेम्पलको पिटाइ खाएको मान्छे मात्र होइन है, म पनि हो है, म पनि त, मेरो पनि त केही ट्यालेन्ट छ, मेरो एडिटिङदेखि लिएर के के सुधार्नु पनि सबै मैले गरेँ। तर पछि 81 उनीहरू त्यो इन्सिडेन्ट पछाडि उनीहरू देखिएको थिएन क्या बजारमा, खासै प्रोग्रामतिर नआउने, बाइकिङको प्रोग्रामहरू हुन्छ नि जस्तो स्लो रेसहरू, स्कुटर रेस, अनि बाइक बनाउने वर्कसपहरूमा भेट्न थालेँ बिस्तारै बिस्तारै।
ए
उनीहरू पहिला थिएन, पछि भेट्न थालेँ योभन्दा 1-1.5 महिना अगाडिदेखिबाट। अब भेटे पनि अब बोल्दा चाहिँ नबोल्ने, नर्मल्ली अब देखिरहने, मैले पनि केही नगर्ने।
एउटै प्रोग्राममा आफ्नो काम गर्ने।
अनि अब अस्तिको दिन 81 साल 12को महिना 29 गते
चैतको 29 गते, न्यु इयर इभ भन्दा 2 दिन अगाडि।
शुक्रबार, 2 दिन अगाडि रेसको फाइनल पनि थिएन। त्यो ल्याप टाइम भन्ने हुन्छ रेसमा चाहिँ, त्यो चाहिँ एउटा पोजिसन वाइज को कति नम्बरमा बस्ने टाइपले, कसले त्यो एरिया छिटो घुम्ने टाइपको त्यस्तो कुराहरू हुन्छ, अलिकति गहिरो कुराहरू हुन्छ यो रेसमा। अनि तपाईँको मेरो पनि टिम छ क्या, the Vipers भनेर। अनि टिमबाट चाहिँ कति 4 जनाले खेल्दै हुनुहुन्थ्यो। अनि म पनि अब त्यहाँ उपस्थित हुनुपर्ने भनेर बिहानै 9 बजे नै म त्यहाँ पुगेको थिएँ। सबैजनालाई चाहिँ के सोच्नु भएछ, अब हिस्ट्री फेरि डट टेम्पल गयो भन्ने सोच्नु भएछ। डट टेम्पल चाहिँ धुलीखेलमा छ। यो रेस अस्तिको लफडा चाहिँ यहाँ हाम्रो सातो बाटोमा भएको हो क्या, त्यो डट टेम्पल होइन क्या, त्यो चाहिँ मोटर स्पोर्ट्स नेपालको एउटा नेपाल रोड रेसिङ च्याम्पियनसिप NRRC को पहिलो 2025 को पहिलो सिजन थियो क्या त्यो चाहिँ। अनि त्यो सुरु हुन लागेको थियो। सबैजनाले डट टेम्पल सोच्नु भएछ, डट टेम्पलमा किन गयो फेरि दोहोरिएर भन्ने कमेन्टहरू पनि आइरहेको थियो मलाई। दोहोरिएर गएको भन्दा नि यो चाहिँ अर्कै ठाउँ हो, उनीहरू चाहिँ आफ्नो राइडरहरू बोकेर आएको थियो क्या। उनीहरूको डट टेम्पलबाट 3 जना कतिजना राइडरहरू हुनुहुन्थ्यो, उहाँहरू आउनु भएको थियो क्या त्यहाँ। अनि तपाईँको चाहिँ के भयो भन्दाखेरि रेस भयो, सबै कुराहरू नर्मल भयो। त्यो मान्छे मेरो बाइकमा आएर, मेरो साथीको बाइकमा, मेरो टिमको बाइकमा आएर आफ्नो डट टेम्पलको स्टिकरहरू टालिरहेको छ, म भिडियो बनाइरहेको छु, म सपोर्ट गरिरहेको छु कि उसलाई। उसले डट टेम्पलको स्टिकर टालेको, मैले उसको भिडियो खिच्नु भनेको त मैले डट टेम्पललाई सपोर्ट गरेको जस्तो हो नि त अहिले, होइन र? नत्र किन खिच्नु उसको भिडियो, होइन? अनि राम्रै चलिरहेको थियो। एक्कासी पानी पर्यो, रेस रोक्यो। रेस रोकिसके पछाडि सबैजना आफ्नो घर जान थाल्यो, अर्गनाइजरहरूले पनि सामानहरू उठाउन थाल्यो त्यहाँबाट। अनि ल अब घर जाने भन्ने कुराहरू भयो। अनि हुन्छ अब जाने, अब हाम्रो चाहिँ टिमको बाइकहरू अब गाडीमा हालेर वर्कसपसम्म पुऱ्याउनु पर्ने, अलिअलि बनाउनु पर्ने थियो। अनि एकछिन हामी चाहिँ ढिलाइसम्म बस्यौँ, सबैजना गइसक्यो, तित्तर बित्तर भइसक्यो, हामी चाहिँ अलिकति ढिलासम्म बस्यौँ। अनि गाडी पनि आयो, अब लु पठाइदिउँ अब गाडी बाइकमा भनेर बाइक हालेर पठाउनु लागेको थिएँ। अनि फेरि ल म चाहिँ निस्किन्छु अब, गाडी साडी होइन आइहाल्यो भन्ने कुरा भएर एउटा दिदीको गाडीमा हेलमेट राखिरहेको थिएँ मैले। हेलमेट चाहिँ सुरुमा राख्ने बेलामा चाहिँ त्यो ग्राउन्ड छेउमै थियो, पछि दिदीले गाडी चलाएर उता कुनातिर लग्नु भएको थियो रहेछ। अनि गाडी त्यो ठ्याक्कै त्यो स्विमिङ पुल कम्प्लेक्स छ होइन, कम्प्लेक्सको ठ्याक्कै पछाडिपट्टि क्या, स्विमिङ पुल कम्प्लेक्स यहाँ छ, गेट यता छ, छिर्ने ठाउँ छ भनेपछि त्यसको पछाडिपट्टि अपोजिट साइडमा क्या, ठ्याक्कै स्विमिङ पुल पछाडि
कुना भने चाहिँ स्विमिङ पुलको कम्प्लेक्स। होइन त्यो के अरे लङ टेनिस कोर्टहरू भएकोतिर त्यो ओलम्पिक उसको अफिस जाने बाटो कि यता पछाडिको चाहिँ
पछाडिपट्टिको त्यो गल्ली बाटो छ नि, त्यो सानो गल्ली बाटो छ त्यहाँ। त्यो एरिया चाहिँ कस्तो छ भने एउटा यहाँनिर जस्तो ऊ छ क्या, त्यो चमिने गृह के भन्छ क्यान्टिन छ, क्यान्टिनबाट एउटा गल्ली, गल्ली त्यो मोड, हो त्यही त्यही त्यही।
यसो यताबाट भयो त्यो मेन गेटको यता छेउको बाटोको अनि पछाडिबाट
अनि त्यहाँ राखिदिनु भएर चाहिँ म त सरासर गएँ। उनीहरूलाई मैले झुटुक्क देखेँ हो कि होइन त्यो भएको थियो, तर मैले त यादै गरेन नि उनीहरूलाई किन हेर्नु भन्ने हो।
मेन गेटतिरै थियो,
नै त्यो गल्लीभित्र क्या, भित्रै थियो कि उनीहरू, बुझ्नु भएन?
गल्लीभित्रै थियो
ठ्याक्कै त्यो रेस भएको, यहाँ रेस भएको छ भने कुनामा के उता त्यहाँ पुग्नलाई 1 मिनट हिँडेर 2 मिनट हिँडेर लाग्छ कि, मतलब भित्र क्या।
त्यो।
अनि त्यहाँ गएर तिनीहरू ग्रुप बनाएर बसिरहेको रहेछ। मलाई त त्यो कुरो पनि थाहा भएन नि। अनि म गएँ, अनि त्यहाँबाट अनि मुख छाड्यो मलाई भनेर त थाहै भएन मलाई त, मुख छाड्यो। अनि मलाई होइन होला भनेर उनीहरू पनि गफ गरे होला भन्दा नि साँझ 5:30 भने पछाडि पानी परेको, त्यसमा धुम्म अलिकति पानी परेको, ठ्याक्कै पानी परेर रोकेको, अलिक धुम्म भइरहेको थियो।
साँझ साँझ परेको थियो कि
अनि मुख छाडे पछाडि त अनि मलाई होइन होला भने फेरि अगाडि जान्छु, फेरि मुख छाड्छ। अनि त्यहाँबाट गाडी खोल्ने बेलामा यसरी तँलाई नै भने भनेर मैले भने तेरो मैले के बिगारिदिएछ, सबै कुरा त सक्यो त, भइसक्यो त होइन र, यो कुरालाई किन कोट्याउने भन्ने कुरा। के अरे तँ रे, ए मुख छाडेर हान्यो मलाई। अब हानिसके पछाडि आफूले पनि अब छेक्ने यताउता पुस गर्ने कुराहरू भयो त्यहाँ डिफेन्डमा। अनि लगत्तै अर्को 3-4 जना अरू केटाहरू आएर भेटिहालेँ नि मैले त,
अनि हातमा उनीहरूको हेलमेट सेलमेट थियो कि?
देखेन। फर्स्ट चार्ज नै मेरो आँखा साइडमा भयो। अनि आँखा साइडमा हुने बित्तिकै यो नाक पनि फुट्यो, आँखा पनि सुन्यो। म त अनि तिरिमिरी भयो। तिरिमिरी हुने बित्तिकै त सिधै त्यो अन्त त यसपालि हान्दै हानेनन् क्या, घाँटीबाट मासतिर पुरै जहाँ भेट्यो त्यहीँ हान्यो। म ढलेँ, ढलेको ठाउँमा पनि उठेँ, उठेको ठाउँमा पनि फेरि हान्यो, म ढलेँ। अनि त्यहाँबाट उठ्दाखेरि मान्छे छैन, यसो अलिअलि होस आएको जस्तो मान्छे छैन। अनि त्यहाँबाट फेरि हान्यो भनेर मैले भ्लग बनाउनु थालेँ। अनि त्यति बेला त अलिक तातो तातै थियो, खासै गाह्रो भएको थिएन। भ्लग सग बनायो है, के भएको थियो त्यो सबै एक्सप्लेन गरेँ। पछि अब त्यो झन् सेलाउँदै गयो, झन् सेलाउँदै गयो, आँखा झन् झन् बन्द, झन् त्यो सुन्निएको झन् झन् सुन्निँदै गयो, झन् नाकबाट झन् डेन्जर रगतहरू बग्न थाल्यो है। अनि ओहो साथीभाइहरूसँग सल्लाह गरेँ, अनि पुलिस बोलायो है, पुलिस आयो, ए मान्छे भागिसकेको रहेछ, तपाईँ पहिला हस्पिटल जानु भन्ने कुरा हो। होइन, म हस्पिटल जाने होइन, म चौकी जाने हो भनेर म त्यहाँबाट आफै बाइक चलाएर, त्यो यस्तो दुखिरहेको थियो त पनि आफै बाइक चलाएर म चौकी भन्न गएको ऊ रहेछ क्या, ट्राफिक कार्यालय थियो रहेछ क्या चोकको।
ए चोकको।
अनि त्यहाँबाट त्यहाँको म्यामहरूलाई चाहिँ अनि तपाईँ यहाँबाट यसरी जानु, तपाईँलाई एकदम खुन बगिरहेको रहेछ यताउता भनेर पुरै रगत रगतै रगत, नाकबाट रगतै रगत बगेर पुरै यो सबै रगतै रगत भइसक्यो नि मेरो त। अनि त्यहाँबाट जानु म सिधै अनि त्यहाँबाट चौकी गएँ। चौकी गएर हेलमेट खोल्ने बित्तिकै त अनि त्यहाँको पुलिसले के भन्यो, तपाईँ हस्पिटल जानु, अनि तपाईँ हस्पिटलबाट जब डिस्चार्ज हुन्छ तपाईँ आउनु होइन, तपाईँ आउनु, अनि त्यो मान्छेहरूलाई हामी छोड्दैनौँ, हामी समाउँछौँ भन्नु भन्यो। यस्तो जाग्यो कि ओहो पुलिसले पनि गर्छ है भन्ने हो कि मलाई। त्यहाँबाट म सिधै हस्पिटल गएँ। जब त्यो हस्पिटलको गेट त्यो झन् गाह्रो हुन थाल्यो मलाई, त्यो किन हो अब डेन्जर गाह्रो हुन थाल्यो। हस्पिटलको गेटमा पुगेपछि त्यो पाले पनि त्यो पाले दाइ हुनुहुँदो रहेछ, अनि नदेख्ला नदेख्ला हो क्या। अनि मैले उहाँलाई चाहिँ यो बाइक पार्किङ गरिदिनु न तपाईँले, म त आँखै देखेन, मेरो त रगत धेरै बग्यो भन्नु। अनि त्यहाँबाट अनि त्यो दाइले चाहिँ आफै चलाएर जता इमर्जेन्सी हो त्यतैपट्टि के भन्छ बाइक पार्किङ हो त्यता जानु भन्ने कुराहरू हो। अनि त्यहाँबाट अनि हामी चाहिँ अनि भ्लगमै छ त्यो मैले हालेको, त्यसरी चाहिँ इमर्जेन्सीमा पुग्यो। इमर्जेन्सीमा पुगेर सुतेको अन्धोलो त्यहाँ त्यो बेडमा सुत्ने बित्तिकै त टाउको दुख्ने फुट्ला जस्तो हुने अनेक हो। अनि सबै कुराहरू गऱ्यो त्यहाँ। अब साथीभाइहरू पनि आयो, साथीभाइहरूले पनि सपोर्ट गर्यो, अनि श्रीमतीज्यूहरू पनि आउनुभयो यताउता भएर त्यहाँ जे होस् माहौल एकछिन चाहिँ गम्भीर भयो त्यहाँ। अब न केही भयो कि भित्र होइन, के थाहा त अब हानिया छ।
त्यही त,
अनि पछि सिटी स्क्यानहरू एक्सरेहरू सबै गऱ्यो, ब्लड टेस्टहरू के के गऱ्यो, केही भएको छैन, ठिक छ भन्नु भन्यो। अनि एडमिट हुनु परेन।
एडमिटै चाहिँ हुनु परेन।
अनि 1 बजे 1:30 बजे छोडिदिनु भयो त्यहाँबाट इमर्जेन्सीबाट।
राति।
राति 6 बजीतिर त्यहाँ पुगेको थियो, अनि 1:30 बजीतिर छोडिदिनु भयो। अनि घर आएँ। अनि म त त्यो भिडियो नहाल्ने, अझ पनि मेरो सोच फेरि त्यो के हो के, मेरो सोच नै अर्कै अर्कै हुन्छ क्या। अब भिडियो नहाल्ने, अब चाहिँ हान्ने, कसैले नभनिकन हान्ने, उनीहरूलाई हान्ने भन्ने हो सोच के। अब त्यो अति पनि अत्याचार पनि नगर्नु भन्छ नि, त्यो भइसकेपछि त्यस्तो सोचहरू आएको कि मेरो, त्यो सोचहरूले ओहो मलाई त्यस्तो त्यस्तो सोचहरू आउनु थाल्यो भने त मेरो त फ्युचर त खत्तम हुन्छ, होइन साथीभाइहरूसँग सल्लाह लिनुपर्छ होइन। अनि त्यहाँबाट चाहिँ अनि साथीभाइहरूसँग सल्लाह लिएर साथीभाइहरूलाई भनेर मलाई यस्तो यस्तो गर्यो भनेर, अनि जो जो लिमिटेड साथीहरूलाई भनेर अनि सल्लाह लिए पछाडि चाहिँ तपाईँको यस्तो यस्तो हो, यसरी जानुपर्छ भनेर अनि लिगल प्रोसेसहरूमा गइरहेको थिएँ। गर्ने भन्यो साथीभाइहरूले, लिगल प्रोसेस गर्ने, भिडियो पनि हालिदियो भन्ने कुराहरू। भिडियो हाल्ने बित्तिकै मेरो त फोनहरू त्यस्तै आउन थाल्यो, एसएमएसहरू त्यस्तै आउन थाल्यो। अनि मैले अनि इन्स्टाग्राम पनि डिलिट गरिदिएँ, अनि अनइन्स्टल गरिदिएँ। अनि तपाईँको त्यो ऊ पनि नम्बर पनि फ्लाइट मोडमा राखिदिएँ। धेरै फोन आउन थाल्यो नि त, के भएको हो के हो कस्तो झन् के भएको हो भन्दा झन् टेन्सन हुन थाल्यो मलाई त। अनि ल अब चाहिँ प्रोसेसमा जानु पऱ्यो भन्ने कुरा साथीभाइहरूसँग सल्लाह लिँदाखेरि अब वकिल लिएर गरेको राम्रो, वकिलले राम्रो लेख्छ होइन, अलिअलि खर्च हुन्छ, वकिलले न्याय दिन्छ तिमीलाई भन्ने जस्तो कुराहरू हो।
अनि एकजना वकिल दाईलाई कन्ट्याक्ट गरेँ, वकिल दाईसँग कुरा गरेँ, उहाँले लेखिदिनु भयो, लेखेँ, चौकी गयो, यस्तो बिल्ला गरिदिने वकिलको है। उहाँले एउटा मिस्टेक गर्नुभएछ, के मिस्टेक गर्नुभएछ भने वकिल साहबले चाहिँ के मिस्टेक गर्नुभएछ भने 7 दो बाटोलाई 7 द दो बाटो द लेखिदिनु भएछ क्या। अनि ए यो कहाँको वकिल, के वकिल, यो के लेख्या, यस्तो बिल्ला गर्ने त्यहाँ है। त्यहाँभित्र त्यो माहौलै त्यो एउटाले पढिरहेको चिज सबैलाई देखाएर त्यहाँ मुद्दा फाँड भन्ने हुँदो रहेछ। अनि त्यहाँभित्र चाहिँ सबैले देखाएर हेर न यहाँ के लेख्यो वकिलले, वकिल यस्तो वकिलले भन्नु भने त्यसरी बिल्ला गर्नु थाल्यो। अनि त्यहाँबाट अनि इन्सपेक्टर साहबसँग कुरा गर्नु भन्यो। त्यहाँ इन्सपेक्टर साहबसँग कुरा गरेको, तपाईँहरूले यो सिधै जाहेर ल्याउनु भएको छ, सिधै जाहेर दिने होइन, तपाईँहरूले चाहिँ निवेदन दिनुहोस्, पहिला निवेदन दिनुहोस्, अनि त्यहाँबाट हामी उहाँहरूलाई समाउँछौँ, अनि त्यहाँबाट तपाईँहरूको सोधपुछ हुन्छ, अनि त्यस पछाडि उनीहरू मानेन भने ऊ दिनुहोस्, जाहेर दिनुहोस् भन्नु भन्यो। हामीले उहाँलाई के भन्यो भने पहिला यो कागज पढ्नु होइन, लेखिया छ नि त त्यहाँ के के भएको, कुन डेटमा कसरी भएको, कहाँसम्म भएको भन्ने कुरो लेखिया छ नि त, पहिला यो चिज पढ्नु तपाईँले, अनि भन्नु निवेदन दिने कि जाहेरी भन्नु भन्दाखेरि होइन होइन तपाईँहरू निवेदनै दिनुहोस्। 11 महिना अगाडि निवेदन दिएर मेलमिलाप भइसकेको कुरा हो कि फेरि हात हालेको हो कि भन्यो मैले। जे भयो नि पहिला जाहेर दिनुहोस्, के निवेदन दिनुहोस् भन्ने कुरा। अब निवेदन त नदिने हामी, बरु के अरू उपाय छ कि छलफल गर्ने होइन। त्यो दिन अब 4-5 पनि बजिसकेको थियो, ल ल त्यसो भए निवेदन दिने भए हामी त नदिने अहिले भनेर हामी त्यहाँबाट निस्क्यौँ। भोलिपल्ट वकिल साहबलाई सल्लाह गऱ्यौँ, फेरि सच्याएर दिन्छु, त्यो लगेर जानु, तब पनि दिएन भने चाहिँ मलाई भन्नु, मसँग कुरा गर्न लाउनु फोनमा भन्यो। त्यहाँबाट हामी गयौँ, वकिल साहबलाई भेट्यौँ, उहाँले सच्याएर के के अर्को कुराहरू थपेर दिनुभयो। अनि यो कानुनको यति नम्बर बुँदामा यो हिसाबले यो चाहिँ सार्वजनिक मुद्दा हो, यो तपाईँहरूले उ गर्नुपर्छ भनेर एउटा कागजमा पनि लेखेर दिनुभयो क्या वकिल साहबले। टक्क त्यो बोके अब चाहिँ हुन्छ होला भनेर गएँ, गएर सिधै दिएको, त्यो हेर्दै नहेरिकन क्या, तिमीहरूलाई हिजै नआएछ भने निवेदन दिन्छौ भने होइन, बोली क्या, निवेदन दिन्छौ भने किन आएको फेरि भने, यहाँ वकिल साहबले तपाईँहरूलाई यसरी लेखेर दिनुभएको छ, यो चाहिँ वकिल साहबले लेखेर दिएको भनेर मैले त्यो एउटा कागज थियो त्यो दिएको, त्यसलाई फाल्दै के भन्यो भने ए यस्ता वकिलले तिम्रो पैसा खानको लागि यस्तो गर्दैछ, बुझ्नु होइन, तिमीले पैसा दिइरहेछौ उसलाई, अब उसले त तिमी त उसको लागि त तिमी त कमाउने भाँडो हो, तिमी चाहिँ त्यसको कमाउने भाँडो भइसकेपछि अब त्यसले यस्तो फर्जी के के लेखिरहन्छ अनि तिमीहरूले चाहिँ हामीलाई दुःख दिइराख्ने त्यस्तो कुराहरू गर्यो। ओहो, वकिललाई फोन गर्यो, सर यहाँ त यस्तो यस्तो भनियो, अब के गर्ने भनेर सोधेँ मैले। अनि उनले के भन्यो, मलाई मेरो फोन उनीहरूसँग दिनु न, बोल्छु म। फोन दिनु गयो, किन बोल्ने, को हो त्यो, तिमीहरूको वकिलै हो भने यहाँ लिएर आऊ, यहाँ लिएर आऊ, यहीँ कुरा गरौँला भन्नु भन्यो। अनि त्यहाँबाट अनि के हो तपाईँसँग बोल्न पनि मानेन, तपाईँले सुन्नुभयो होला होइन, अब यसो यसो भन्यो, वकिल कार्यालय जाऊ, वकिल कार्यालयबाट दबाब दिन्छ अनि त्यहाँ तिम्रो जाहेर दर्ता हुन्छ, त्यो जाहेर दर्ता गर्नै पर्छ भन्नु भन्नुभयो वकिल साहबले। अनि हामी ल वकिल कार्यालय कहाँ छ वकिल कार्यालय भने गुगल म्यापमा खोजेर हामी वकिल कार्यालय पुग्यौँ। वकिल कार्यालय पुगे पछाडि समथिङ के मैनाली भन्ने एकजना हुनुहुँदो रहेछ त्यहाँ वकिल, सरकारी वकिल भनेर त्यहाँ नामै नम्बरै लेखेर राखेको क्या गेटमै, सरकारी वकिलको लागि भनेर। अनि त्यहाँबाट चाहिँ तपाईँको त्यहाँ गइसके पछाडि चाहिँ अनि सिधै त्यहाँ गएर दियौँ। उहाँले के भन्नुभयो भने त्यहाँ हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ त, खै सुमन के नाम हुनुहुन्छ त भनेर भन्यो। अनि मैले अनि उहाँले नै हामीलाई यसो यसो भनेर पठाएको यहाँ के अरे निकालिदिएको, त्यही भएर हामी यसरी आएको यहाँ तपाईँकोमा भन्नु भनेको।
भनेपछि समग्रमा यो बिस्तारै दर्ता नहुने क्रमतिर अगाडि बढ्यो र आज घटना घटेको कति दिन भयो?
6 गते भएन आज, 6 गते कि 7 गते, कति गते आज?
आज 6 गते
29, 30, 31, 32।
भनेपछि 8 दिन भइसक्यो, आजसम्म मुद्दा दर्ता भए पनि छैन।
र त्यो फरार अभियुक्तहरू समातिएको पनि छैन।
छैन।
अनि बिचमा तिमीलाई फोन मार्फत, म्यासेज मार्फत कतैबाट थ्रेट आउने या मिल्ने भए मिल्ने नभए भन्ने खालको कुराहरू चाहिँ आएकै छैन त?
मैले त नम्बर पनि डिलिट उसमा फ्ल्यासबाट राखिरहेको छु त्यो दिनदेखिबाट। इन्स्टाग्राम पनि डिलिटै छ फोनबाट। त्यस्तो त आएको थाहै छैन, अब आयो किन अब मैले हेरेकै छैन। म त त्यो मेसेजहरू धेरै आइरहेको थिएँ नि त, सकिरहेको छैन। अब वकिल कार्यालयबाट पनि अब सल्लाह गर्छु भन्ने पछाडि त हामीलाई त के भयो भने उनीहरू मिलेको जस्तो लागिरहेको छ क्या, बुझ्नु होइन। अब हामीले गएपछि वकिल कार्यालयबाट त ए उहाँ इन्सपेक्टर साहबसँग हामी भरे गफ गर्छौँ होला अनि तपाईँसँग कुरा गरौँला भन्ने जस्तो कुराहरू गऱ्यो।
यो तपाईँको जुन घटना घट्यो नि, यसमा मुख्य चिन्ने पात्र, मुख्य पात्रहरू को को हुन् त नाम?
हजुर, दुईजना चाहिँ नामै थाहा छ, उनीहरूको कन्ट्याक्ट नम्बरै छ मसँग सानो चाहिँ, इजब वरुण भन्ने छ एउटा, अनि अर्को चाहिँ मनिष गुरुङ। यिनीहरू डट टेम्पल भन्ने जुन एउटा कम्पनी हो कि के हो, अब उनीहरूको डट टेम्पल भनेर छ, उनीहरूको चाहिँ सञ्चालकहरू हुन् क्या।
ए
उनीहरू सबै कुराहरू जताततै उनीहरूको पोडकास्टहरू पनि छ, यताउता सबै छ।
ए
उनीहरूले सुरु गरेकै उनीहरूले किन सुरु गर्यो, कसरी सुरु गर्यो, छानबिन भइदिएको भए हुन्थ्यो। उनीहरूको गल्ती छैन भने ऊ यत्रो भइसक्यो नि, यत्रो दिन भइसक्यो, उनीहरूको कुनै पेजमा कुनै पनि एउटा त्यो भिडियो पनि आएको छैन। उनीहरूको प्राइभेट अकाउन्ट के अरे आफ्नो पर्सनल अकाउन्टधरि पहिला प्राइभेट थिएन, मैले त्यो फोटोहरू लिएछु क्या त्यहाँ स्क्रिनसटहरू गरेर, त्यो फोटोहरू लिँदैछ, उनीहरूको प्राइभेट थिएन, अहिले सबै अकाउन्टहरू पनि प्राइभेट गरेर राखेको छ। अनि मान्छे कहाँ छ के छ थाहै छैन।
ए उनीहरूलाई पनि पुलिस केस होला, समातिएला, कारवाही होला भन्ने डर छ होला।
नभएको भए त के भन्छ उनीहरूको पेजबाट केही अपडेटहरू आउँथ्यो होला होइन, उनीहरू त अफिसियल हो नि त।
त्यही त। अब ठिक छ अर्जुन, अब यो देशमा कानुन छ, हामीले सिस्टमलाई विश्वास गर्नुपर्छ होइन। अब प्रोसेसमा हाम्रो अलिकति बुझाइमा कमजोरी अथवा हामीलाई बुझाउनु पर्ने मान्छेहरूको कमजोरी हुनसक्छ, तर कानुन त छ नि त होइन। यो देशमा ठुलो ठुलो मुद्दाहरूको पनि एउटा किनारा लाग्छ। अब मेरो बेस्ट विस र हामीले गर्नु सक्ने पनि केही छ भने हामी पनि तिमीलाई साथ सहयोग दिन हरदम तयार छु। अब निज व्यक्तिहरूले एकचोटि नभइकन दुईचोटिसम्म बारम्बार एउटा भ्लग गरेर चाहिँ आफ्नो जीविकोपार्जनदेखि लिएर आफ्नो करियर नै त्यसलाई सोचेको एउटा युवालाई आफ्नै देशमा केही गरी खान्छु भनेर चाहिँ सोचेको एउटा युवालाई बारम्बार आक्रमण गर्नु यो अपराध मात्र होइन कि महाअपराध जस्तो लाग्छ मलाई। किनभने आज तिमी जत्रो एजको मान्छेहरू लामबद्ध भएर चाहिँ विदेशी रहेको छ होइन। आज तिमीले सामाजिक सञ्जालको माध्यमबाट एउटा भ्लगको चाहिँ सहारामा भनौँ र यही सामाजिक सञ्जालकै आधारमा चाहिँ आफ्नो परिवार पालिरहेछौ होइन, छोरी पढाइरहेछौ होला, छोरीको भविष्यलाई एउटा राम्रै ठाउँमा भनौँ न सोचिरहेछौ होला, भविष्यको लागि केही सेभिङ पनि गरिरह, त्यो सबै तिमीले त यही सेक्टरलाई नै सोचेर गरिरहेछौ नि त। अब तिमी जतिको मान्छेलाई त हामीले भनौँ यो राज्यले सिरियसली हेर्नुपर्छ होइन। मैले अघि पनि भने यो एजको मान्छेहरू त अहिले चाहिँ कि सके जङ्गलकै बाटो भयो भने अमेरिका होइन, नभए अस्ट्रेलिया, जापान, काहीँ नभए पनि दुबई कतार भए पनि जाने, देशमा के सम्भावनै छैन भनेर त्यो लेभलको फ्रस्ट्रेसन बोकेर बसिरहेछ। तर आज यही देशमा चाहिँ यही के गर्छु भन्ने मान्छे फेरि ल हो मलाई पिट्यो म पनि पिट्छु भन्ने खालको नेचर भएको भए पनि चाहिँ अलिकति ऊ पनि त्यस्तै त्यस्तै रहेछ भन्ने हामीलाई पनि लाग्न सक्थ्यो। तर त्यो पनि होइन, ल सकिसकेको कुरामा मेरो फ्यामिली छ भन्ने होइन, त्यो चाहिँ एकदम नामर्दले गर्ने काम हुन्छ नि।
एउटा पन्चिङ प्याडमा जसले नै हान्न सक्छ क्या, त्यो पन्चिङ प्याड सोच्न थाल्यो क्या तिमीलाई होइन। अब यो लाचार छ, बेबस छ, परिवार भन्छ, यसले काम गर्छु भन्छ, बिजनेस भन्छ, फ्युचर भन्छ, यसलाई जति पिटे नै हुन्छ, यसलाई जहाँ भेटेर पिटे नै हुन्छ, यसलाई जति ह्यारास गरे हुन्छ, जति हेपे नै हुन्छ भन्ने खालको मानसिकता बनाएर त्यो चाहिँ हेपा प्रवृत्तिले चाहिँ त्यो खालको फेरि दोहोऱ्याएर यो आक्रमण भयो जस्तो मलाई लाग्यो तिम्रो अहिलेसम्मको कुरा सुन्दाखेरि। र यो फेरि तेस्रोचोटि नहोला भन्ने पनि भएन नि त होइन, अहिलेसम्मको हेर्दाखेरि भएन। फेरि तिमीले अहिले कुरा सुन्दै तिम्रो आफ्नो नेचर पनि छैन, तिमी यो फेरि उनीहरूलाई फेरि तिमी आफै पनि एउटा आक्रमण गर्छु भन्ने खालको तिम्रो त्यो नेचर पनि छैन, पारिवारिक हिसाब सबै कुराले। भनेपछि अब हामीलाई कानुनी हिसाबले नै हामी चाहिँ अलिकति डिफेन्सिभ भएर बस्नु पर्यो भन्ने चाहिँ सायद तिम्रो पनि त्यही कुराहरू, हाम्रो पनि त्यही माग हो होइन। र यही पोडकास्ट मार्फत म आफै पनि होइन सम्बन्धित निकायलाई चाहिँ एकचोटि एउटा आह्वान, एउटा चाहिँ अनुरोध गर्न चाहन्छु चाहिँ जुन तिमीमाथि भएको बारम्बार भइरहेको आक्रमणको चाहिँ निष्पक्ष छानबिन होस् होइन, र निज व्यक्तिहरूलाई चाहिँ कानुनी कठघरामा उभाएर यसको चाहिँ भित्री कुरासम्म यो छानबिन होस् र कानुनमा जे लेखिएको छ त्यो सजाय पनि होस् भन्ने पनि म एउटा यही पोडकास्ट मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। ल, thank you अर्जुन, हाम्रोमा आइदियो।
हस् दाइ, हस् हस्,
यसरी नै फेरि पछि पछि पनि भेट्दै गरौँला।
हुन्छ दाइ,
हाम्रो तर्फबाट हामीले गर्ने, मैले मेरो व्यक्तिगत तर्फबाट गर्न सक्ने म गर्छु है।
हस् दाइ, हस्। बोलाइदिनु भयो, खुसी लाग्यो दाइ। जे होस्, कानुनले सजाय दिएको राम्रो मेरो लागि, म अरू केही कुरा सोचिरहेको पनि छैन, त्यही हो दाइ भन्ने त।
Thank you.